यो जो परिवर्तन भइरहेछ नि अमेरिकामा, यसको सबैभन्दा ठुलो मार पर्छ एमालेमाथि। मैले त अलि पहिलेदेखि भन्दै आएको छु, तपाईँसँग पनि भनेको थिएँ।
हजुर हजुर
नेपालको यो दलाल जो भाडाको वृत्त छ, भाडाको वृत्तभित्र सबैभन्दा नराम्रोसँग चाहिँ तपाईँको मासिने झुन्ड भनेको एमाले नै हो, हैन। किन भन्छ भने यो एनजिओको जालो हो, हैन, एनजिओको जालो हो। अब यसको चाहिँ एमाले चलाउने 90% मान्छे एनजिओ कर्मी हुन्। तिनी मानवाधिकारवादीको नाममा छन्, हैन, तिनी चाहिँ मदन भण्डारी फाउन्डेसनको नाममा छन्। यस्ता यस्तै विभिन्न रूपमा स्पेसल एनजिओ त एनजिओ भइगए। त्यस कारणले यो स्रोत सुक्यो भने, किन त्यहाँ त पैसा निम्ति बसिरहेको छ, त्यो त जागिरै हो कसैको, कर्मचारीको रूपमा काम गरिरहेको छ विदेशीको। यो स्रोत सुक्यो भने मलाई लाग्छ पहिलो कुरो त्यो एमालेप्रति उनको मोहको कुनै अर्को कारण त्यहाँ रहनुपर्छ भन्ने मलाई लाग्दैन। दोस्रो, यहाँ लडाइँ सुरु हुन्छ। अब यो यिनको चाहिँ आर्थिक सङ्कटले यिनीभित्र यहाँ लडाइँ सुरु हुन्छ, किन स्रोत खुम्चिन्छ, बचेको पैसामाथि यिनको लडाइँ सुरु हुन्छ। जस्तो एमालेभित्र हामी बाहिर जो चाहिँ कचिङ्गल एमाले देख्छौँ नि, भित्रको कुरो देखिन्न। यो बाहिर चाहिँ कुनै राजनीतिक हिसाबले मात्रै द्वन्द्व भइरहेको छैन, भित्र अर्कै चिजले गाँच्दै गएको छ, त्यहाँभित्र झगडा अर्कै खालका छन्। त्यस कारणले एमाले सिद्धिन्छ, पार्टीको रूपमा एमाले सिद्धिन्छ, पहिलो असर यो ट्रम्पको जो कदम हो नि, पहिलो चाहिँ तपाईँको शिकार एमाले हुन्छ, नम्बर एक।
हजुर हजुर
दोस्रो, एमाले शिकार अहिले कहाँ हुन्छ भन्छ भने, जस्तो सरकार बदलिने कुरा गर्नुभयो नि, अब यो सम्भावना झनै तीव्र भयो। तीव्र किन भयो भन्छ भने, जस्तो अहिले मोदी चाहिँ तपाईँको अमेरिका गएर आए, यद्यपि इन्डियन कित्ता पनि नेपालीहरू जस्तै दास छ, त्यो पश्चिमाहरूको दास छ। ट्रम्पले झन्नै झन्नै एकोहोरो उही एउटा भन्छ नि तपाईँको डाँटेको, मुखले नडाँट्ने तर हाउभाउले डाँटेको हुन्छ नि, डाँटेको भाषामा के अरे मोदीको अगाडि जे प्रस्ताव राखे सबै सही गराए। जस्तो इन्डियन मिडिया हेर्ने हो भने योभन्दा अगाडि अब इन्डियाले अमेरिकासँग जुन व्यापार सम्बन्ध राखेको थियो त्योभन्दा 30 अरब, झन्डै झन्डै 25 देखि 30 अरब भारू बढी चाहिँ इन्डियालाई बुझाउनु पर्ने गरी मोदी सम्झौता गरेर आयो। जस्तो अमेरिका ग्यास किन्नेदेखि रुसबाट त्यत्रो ग्यास किनिरहेछ त्यति सस्तो मूल्यमा, होइन, ग्यास पनि उसले थोपर्यो, अमेरिकाले ग्यास थोपर्यो, व्यापारमा चाहिँ ट्याक्स बढाइदियो, सामानमा ट्याक्स बढाइदिए उनकै अगाडि। कुनै पनि चिज चाहिँ मोदीले प्रतिवाद गरेन, किन गर्न सक्ने स्थिति छैन। अब यो भइसकेपछि जस्तो ट्रम्पहरूको मैले भने नि, अब एमाले सरकार गिर्ने सम्भावना कहाँ छ भन्छ भने, जस्तो मैले पहिले अघि न चाहिँ हामीले भने जस्तो अब चीनको विषयमा एउटा ठोस निष्कर्ष त निकाल्नेलाई बाँकी छ। जुझ्ने रणनीतिबाट जाने कि चाहिँ चीनसँग केही थुत्ने रणनीतिबाट जाने भन्ने त बाँकी छ अब, होइन, वार्ता त अब भइसकेको छैन। त्यस कारणले अहिले आजका दिनसम्म इन्डियालाई आफ्नो अझ बढी नजिक ल्याएर चाहिँ चीन विरुद्ध एउटा मोर्चाबन्दी गर्ने खेलमै ट्रम्पहरू लागेका छन्। त्यसैको लक्षण चाहिँ तपाईँको अहिले देखियो, मोदीको उसको बैठकमा देखियो। यो अवस्थामा जस्तो यहाँ जो सरकारको कुरा छ, यो अवस्थामा अब भोलि हो न हो अब चीनसँग चाहिँ भिड्नै पर्ने गरी जानु पर्यो भने इन्डिया त चाहियो।
हजुर हजुर
फेरि एसियामा इन्डिया बाहेक अर्को कुनै देशलाई समातिकन चीनसँग केही पनि हुने स्थिति छैन। त्यस कारणले यो अवस्थामा अब इन्डियालाई अलिकति नजिक ल्याउने जो मोदीले सही गरे, जुन प्रवृत्ति मनोवृत्ति देखाए, त्यसलाई हेर्दाखेरि अहिले इन्डियनलाई चिढाउने गरी नेपालको चाहिँ मामिलामा अमेरिकाले भूमिका खेल्दैन, अब केही काललाई खेल्दैन। अब माने उनीहरूको जस्तो इन्डियासहित चीन अमेरिकाको सम्बन्ध एउटा परिभाषित मूर्त ढङ्गले नहुँदासम्म इन्डियालाई चिढाउने गरी नेपालमा अमेरिकाले भूमिका खेल्दैन। अब मोदी र आरएसएसको आँखामा ओली बिझाएका, होइन, बिझाएको हुनाले
हजुर हजुर
अहिले मैले के सुनिरहेको छु भन्छ भने, जस्तो शेरबहादुर गगनको भन्नुभयो तपाईँले, माधव नेपाल र प्रचण्डले इन्डियासँग चाहिँ अत्यन्तै चाहिँ विलाप गरिरहेछन्, मोदीको सरकार गिराइदिन तपाईँहरूले काङ्ग्रेसमा आइदिनु पर्यो भनेर यिनीहरू तारन्तार धाइरहेछन्, होइन, खबर पठाइरहेछन्, वार्ता गरिरहेछन्।
हजुर हजुर
किन यिनलाई पनि के लाग्यो भन्छ भने मौका यही हो भने यिनलाई लागेको छ।
र इन्डियनहरूले काङ्ग्रेससँग कुरा सुरु गरेको मैले सुनेको छु, हैन, ओलीबाट निस्कनको निम्ति कुरा सुरु गरेको मैले सुनेको छु। त्यसकै एउटा हिस्साको रूपमा शेरबहादुर र यो गगनको कुरो आइरहेछ, हैन। जस्तो अमेरिकाले लत्तो छोडिदियो भने गगनले के गर्छ त? अब गगनले के गर्ने त? इन्डियाको खुट्टा नरोकिकन के गर्ने? दलालको अर्को नियति के हुन्छ त? कसैको दलाली गर्ने मान्छे त कोही न कोहीको त दलाली त गर्नु पर्यो, त्यो दलालीभन्दा बाहिर त यिनको राजनीति त हुँदैन।
हजुर हजुर।
शेरबहादुरको पनि त्यही हो। त्यस कारणले अब इन्डियनहरूसँग एउटा सहमति, जस्तो इन्डियनसँग हिजो जो एक खालको दूरी थियो यिनको पनि, जस्तो गगन त अझ कतिपय बेला त विरुद्धमै बोल्ने मान्छे, हैन।
हजुर हजुर।
अब शेरबहादुर आजको पनि त्यही हो। यो भुटानी काण्डभन्दा अगाडि इन्डियनसँग सम्बन्ध पूर्ण रूपमा भरपर्दो विश्वसनीय यिनको त होइन, तर अहिले यिनीहरू अप्ठ्यारो ठाउँमा परेका छन्। यो ट्रम्पको कारणले झन् अप्ठ्यारो ठाउँमा परे। त्यस कारणले शेरबहादुर र गगन पनि, जस्तो अहिले मैले भने नि माधव नेपाल र प्रचण्डले जे चाहिँ अनुनय विनय गरिरहेछन् नि सरकार ढालिदिनुको निम्ति, अब त्यही चाहिँ रणनीतिमा यिनीहरूलाई केही निर्देशन दिन अथवा त्यो ढङ्गले केही कुरा गर्नुको निम्ति यिनीहरूले बोलाइरहेको जस्तो मैले बुझ्छु। र यो कोणबाट पनि ओलीको सरकार अब धेरै दिन जान सक्ने सम्भावना देखिन्न। यो फागुन 7 को सन्दर्भमा वक्तव्य आछ। उहाँको वक्तव्य र त्यो भाषा शब्द हेर्ने हो भने राजेन्द्र लिङ्गदेलहरूको जो चाहिँ भनाइ छ त्योभन्दा मैले धेरै माथि र धेरै बाहिर देख्छु, हैन। जस्तो उहाँले चाहिँ आफूले अब त्याग गर्न तयार भएको सम्म कुरो गर्नुभएको छ। त्याग गर्न तयार भएको नेपाली जनताले मलाई साथ दिनु पर्यो भन्नेसम्म कुरो आइसक्यो, हैन। त्यो त्याग के को निम्ति? लिङ्गदेलले भने जस्तो यिनै दलहरूसँग बार्गेनिङ हो भने त्यो त्याग त गर्नु परेन नि। त्यस कारण स्पिरिट मिलेको मैले देख्दिनँ, स्पिरिट मिलेको देख्दिनँ। त्यस कारणले लिङ्गदेलहरूको भनाइलाई मैले जस्तो यो राजाको अभिव्यक्ति र लिङ्गदेलको जो भनाइको स्पिरिट मिल्दैन नि, एउटाको चाहिँ राष्ट्रिय सहमतिको नाम यिनैसँग मिली बाँडीजुडी खाने कुरा छ, जस्तो कमल थापाको पनि राष्ट्रिय सहमतिकै कुरो आछ, हैन, लिङ्गदेलको पनि त्यही आछ, यिनैसँग मिलेर खाएका पनि हुन्।
हजुर हजुर।
अब त्यसपछि राजालाई ठाउँ दिने भने यिनैसँग मिलेर खाने, उनको त्योभन्दा बाहिर देख्दिनँ। तर मैले पूर्व राजाको चाहिँ अभिव्यक्ति मैले त्यो स्पिरिटमा देख्दिनँ, अलिकति फरक छ। त्यसैले मैले के बुझ्छु भन्छ भने एउटा पूर्व राजा अहिले लिङ्गदेल र कमल थापाहरूले जे भनिरहेछन् अथवा चाहिँ भोलि मान्नुहोस् न अब इन्डियनहरूले अथवा विदेशले पनि त्यही खोज्छ भोलि, किन मूल सार तत्त्व आफ्नो प्रभुत्व जोगाएर माथि केही व्यक्तिहरूको चाहिँ कुर्सी सत्ता चाहिँ हेराफेरी गरेर त के मतलब हुन्छ र, उसलाई के घाटा हुन्छ र, हैन। जस्तो मूल सार त घर त उसकै हुन्छ, स्वामित्व त उसकै हुन्छ, स्वामित्व आफ्नै राख्ने गरी यिनी सबैलाई मिलाइदिने ठाउँमा चाहिँ त्यो विदेशी पनि जान्छ। अब उसको निम्ति अर्को उपाय छैन, ऊ पनि त्यही राजानामा खेल्ने हो। जस्तो लिङ्गदेल र चाहिँ कमल थापाको कुरो पनि त्यही आछ। अब अप्ठ्यारै पर्यो कसैले साथ दिएनन् भने त्यो प्रचण्ड र चाहिँ माधव नेपालहरू पनि त्यहीँ आउँछन्, ओलीहरू पनि त्यहीँ आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो देशको निकास होइन। यिनीसँग राष्ट्रिय सहमतिको कुरा देशको निकास होइन, त्यो देशमाथि अर्को धोका हो भन्छु मैले। किन त्यो डुब्न लागेको कुनै जहाजलाई त्यो जोगाउने कुरा मात्रै हो त्यो, होइन।
हजुर हजुर।
जस्तो भन्नुहोस्, हामीले यति चर्चा गऱ्यौँ नि, ट्रम्प यहाँसम्म आइसकेपछि यिनी बाँच्ने कति दिन त, अब टेक्ने कति दिन भनेपछि राष्ट्रिय सहमतिको नाममा अब यिनलाई बचाइदिने, सुरक्षित गरिदिने। त्यस कारणले यिनीहरूसँग सहमतिको कुरा जसले गर्छ त्यसले चाहिँ निकास होइन, त्यसले निकास नदिनुको निम्ति अर्को कोणबाट त्यो खेलिरहेछ। एउटा मैले भने राजाको स्पिरिट मैले त्यो देख्दिनँ, तर अब राजाको जो भनाइ आएको छ नि त्यहाँ चाहिँ उहाँले चाहिँ तपाईँको विचार गर्नुपर्ने चिज के हुन्छ भने यति बोलिसकेपछि सायद मलाई लाग्छ बोल्ने कोणबाट योभन्दा धेरै चाहिँ बोल्नुपर्ने पनि अब केही बाँकी छैन। मलाई साथ देऊ, म त्याग गर्न तयार छु, कस्तो त्याग गर्नु पर्यो त्याग गर्न तयार छु भनेपछि त्योभन्दा भन्ने के, होइन। तर चाहिँ सोच्नुपर्ने कुरा के छन् भन्छ भने त्यो अगुवाई गर्ने भन्ने कुरा र त्यसको निम्ति त्याग गर्ने भन्ने कुरासँग चाहिँ दृष्टिकोणहरू, मूल्य मान्यताहरू, सिद्धान्तहरू र संरचनाहरू जोडेका हुन्छन्।
हजुर हजुर।
त्यो के हो भन्ने कुरो मलाई थाहा छैन, होइन। यिनकै भरमा हो। जस्तो अहिले राप्रपाले आन्दोलन घोषणा गर्यो रे भनी आइरहेको छ मिडियामा, यिनकै भरमा हो भनेपछि यो आत्महत्याको बाटो हो। मैले भन्छु आत्महत्याकै बाटो हो यो, हैन? किन आत्महत्याको बाटो हो भन्छ भने यिनी विश्वसनीय मान्छे होइनन् पहिलो कुरा। किन यिनी सबै गणतन्त्रमा हात उठा हुन्, यो व्यवस्थामा आएका हुन्, यिनीसँग मिलेर खाएका हुन्, हैन, एउटा बाटो। र हिजो निर्णायक अप्ठ्यारो परेको दिन त्यो ज्ञानीलाई धोका दिएर सडकमा फालेका हुन्, पहिलो कुरा, हैन। त्यो नैतिकतामै नहिँड्ने मान्छेको भोलि कसरी विश्वास गर्ने, एउटा कुरा। दोस्रो कुरा, सिद्धान्त त यिनी चाहिँ जसले ज्ञानीलाई फाल्यो ती शक्तिहरूकै वरिपरि छन्। जस्तो राप्रपाको सिद्धान्त तपाईँ नारामा हेर्नुहोस्, त्यहाँ राष्ट्रियता र उदारवाद, राष्ट्रियता प्रजातन्त्र उदारवाद भन्ने छ।
हजुर हजुर।
त्यो राष्ट्रियता र उदारवाद भने उल्टा कुरा हो। जसले उदारवाद मान्छ त्यसले राष्ट्र मान्दैन, त्यसको सिद्धान्तै त्यही हो। किन उदारवादले के भन्छ, नवउदारवादले भन्छ भने संसारको कुनै पनि देश अब सार्वभौम छैन भन्छ। किन त्यो देशभन्दा माथि आइएनजिओ छ भन्छ क्या उसले। आइएनजिओ बहुराष्ट्रिय संरचना भयो, धेरै देशहरूको संरचना, हैन, एउटा देशभन्दा त्यो माथि छ। त्यस कारणले उदारवाद मान्नेले राष्ट्रवाद मान्दैन, राष्ट्रियता मान्दैन। त उनको वैचारिक धरातल पनि तपाईँको खतरनाक छ। त्यस कारणले अहिले चाहिँ पूर्व राजा जो बोलेको चाहिँ देखिन्छ, माने केही न केही भित्र चाहिँ जस्तो छलफल गृहकार्य अथवा केही न केही नभइकन यिनैको भरमा मात्रै यति माथिल्लो स्तरको शब्द आयो चाहिँ मलाई त्यस्तो लाग्दैन। जस्तो त्यही हो भने चाहिँ त्यो त धेरै पहिले गरे भए पनि हुन्थ्यो, धेरै पहिले गरेको भए पनि हुन्थ्यो।
हजुर हजुर।
मलाई त्यति मात्रै पनि लाग्दैन। तर अब त्यो बोल्नुको कारण जस्तो केही जो शब्दहरू आछन् नि, त्यो बोल्नुको कारण के हो, त्यो भित्रको अवस्था, कारण भन्नाले भित्रको त्यो आफ्नो तयारी, मैले भने नि विचारको कुरा छ, दृष्टिकोणको कुरा छ। यिनी त सबै धोकेबाज भए, त्यो विदेशीले भन्ला त्यो पनि त धोकेबाजै हो। सडकमा त फाल्न त भूमिका त त्यसैले खेल्या हो, होइन, निर्देशन त्यसैले दिया हो। अनि यिनी सबै शक्तिहरूमाथि फेरि विश्वास गरेर जाने आधार के हो? होइन भने अर्को बाटो के हो? मैले नबुझेको त्यो अर्को बाटो के हो भन्ने हो। सायद यो विश्वको बदलिएको परिस्थिति र भूराजनीतिलाई हेरेर पनि भने हुनसक्छ। किन वातावरण अब बन्यो होइन, त्यति बोल्ने चाहिँ तपाईँको आँट किन आयो होला भन्छ भने अब यिनी के गर्न सक्ने ठाउँमा छैनन्। जस्तो हिजो त जोखिम थियो नि, यिनीहरू पनि त केही गर्न सक्ने ठाउँमा त छैनन्। त्यस कारणले यतिसम्म चाहिँ तपाईँको बोल्दा आम मान्छेमा एउटा चाहिँ तपाईँको सन्देश जान्छ, एउटा उत्साह जान्छ भन्ने हिसाबले पनि हुनसक्छ। तर मैले त्यो बोलीलाई धेरै माथिल्लो स्तरको पहिलेको तुलनामा धेरै छलाङ मारेको बुझ्छु मैले। जस्तो त्यो गएको पुस 87बाट त्यो देखा परिरहेको छ। ऊ बेला पनि उहाँले साम्राज्यवाद विरोधी सङ्घर्षको कुरा गर्नुभयो र दलीयता दल हुनु नै प्रजातन्त्र होइन भन्ने कुरा पनि भन्यो।
हजुर हजुर। हजुर हजुर।
एक्ज्याक्टली हामीले सिद्धान्त जो कुरा गरे, हामी केही चाहिँ अबको निकासको कुरा गर्दाखेरि त्यो पूर्व राजाको चाहिँ अब त्यागै गर्ने हो होइन, र आऊ मलाई साथ देऊ, म जान तयार छु भने जान तयार हुने हो भने त्यो हाम्रो समग्र प्याकेजमै जानुपर्छ। जस्तो हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ, हाम्रा सिद्धान्त, त्यो भनेको जस्तो पुस 87 त आयो नि, प्रजातन्त्र भनेको दलीयता होइन, हामी त्यो लिएर जानु पर्यो जनता बिचमा।
हजुर हजुर।
कहाँको राष्ट्रिय सहमति? पहिलो कुरो त यो दलिताले नेपालै चल्दैन। दोस्रो कुरो यिनी अपराधीहरू, यिनी अपराधी पेसेवर अपराधीहरू, यिनीसँग राष्ट्रिय सहमति भनिसकेपछि अनि यिनी र चाहिँ त्यो सहमतिमा जाने मान्छेमा अन्तर के त? अब त्यो चल्ने चिजै होइन त्यो। त्यस कारणले अब त्यो सारा चिजमा साफ भएर माने एउटा होलिस्टिक एप्रोच भन्छ नि, सर्वाङ्गीण जो विचार पद्धति हुन्छ, अब पूर्व राजाले ध्यान दिने त्यहाँ हो र साँच्चीकै त्योसम्म ध्यान दिनु। मैले भने हाम्रो आफ्नो त्यो एप्रोच भने के हुन्छ भने दृष्टिकोण हाम्रो, विचार हाम्रो, व्यवस्था प्रणालीका परिकल्पना हाम्रा, मूल्य मान्यता हाम्रा, हाम्रो स्वदेशीपन होइन, साथ जो देखिरहेछौँ नि यो बोझलाई चाहिँ तपाईँको मिल्गाएर हामी आफ्नो कोर्समा जाने हो र त्यो सोचसहित उहाँ म अब अगाडि आउन तयार छौँ, साथ दिनुहोस् भनेको हो अथवा त्यो तयारीसहित जाने हो भने मलाई विश्वास छ 3-4 महिनामा यो साफ हुन्छ, धेरै लाग्दैन। किन यहाँ नेतृत्वको सङ्कट हो, केही पनि होइन, जनमत नभए होइन, यिनीसँग शक्ति भएर पनि होइन, नेतृत्वको सङ्कट हो।
हजुर हजुर।
त्यो नेतृत्वको समस्या हल भयो भने यिनी 5-7 महिनामा मटिया मेट भएर यिनी उन्मूलन हुन बिल्कुल सम्भव छ। अब पूर्व राजा र उहाँको वरिपरिका मान्छेले यो दिशातिर अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।